पक्रिने नाउँमा एउटा निर्दोष व्यक्ति चाहिँ तपाईँ अपराध निर्दोष व्यक्तिलाई चाहिँ कारागार लानुभयो अथवा पक्रिनुभयो अथवा थुन्नुभयो भने त्यो चाहिँ अपराधी पक्रियो भन्दा ठुलो अपराध हुन्छ भन्छ कि।
सम्पूर्ण बाहिर हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि भित्र पसेर निर्देशनालयको पेज छ, त्यो पेजबाट पनि त्यसै गरी यो लाइभ गरिरहेका छौँ। कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। गर्दछु। त्यसै गरी प्रदेश योजना आयोगका उपाध्यक्ष माननीय राजेन्द्र कुमार अधिकारीज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। किसान मीमांसा अधिकारीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि, श्री प्रेमप्रसाद भट्टराईज्यूलाई पनि ब्यासमा आएर अतिथिको आसन गर्नको हार्दिक अनुरोध गर्दछु। तालिम केन्द्रका निर्देशक श्री वीर कुमार दासलाई पनि अतिथिको आसन गर्नको हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य मन्त्रालयका आदरणीय सचिव डाक्टर राधिका थपलियाज्यू, कार्यक्रमका प्रमुख व्यक्तित्व, हाम्रा प्रमुख अभिभावक कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, यस कार्यक्रममा अहोरात्र खटेर जनता समक्ष जनजनको मन जिती घर घर दैलो दैलोमा पुगेर स्वास्थ्य सेवा दिनको लागि उपस्थित सम्पूर्ण महानुभावहरू र यो कार्यक्रममा ज्यूबाट जुन हामीले अभिभावकत्व पाइरहेका छौँ त्यसको उद्घाटन पछाडि 3 दिने जुन हामी कार्यक्रमहरू समीक्षाको सम्पूर्ण व्यक्तित्वहरू, राजनीतिक दल, व्यक्ति व्यक्तिले घर घर र हामी सम्पूर्ण मिलेर जनतालाई सर्वसुलभ स्वास्थ्य दिनुपर्छ भनेर हामी अहोरात्र अवधि खट्दै गर्दाखेरि हामी वर्ष दिनमा हाम्रा गतिविधिहरू के रहे, कस्ता अवस्थितिमा छौँ, हाम्रो परिस्थिति कस्तो रह्यो, हाम्रो मनस्थिति कस्तो छ, हामी अगाडि कसरी बढ्ने, हाम्रा चुनौती के, सम्भावना के छन्, त्यसको खोजी गर्दै हामी 3 दिनसम्म हामी यहाँ बसेर हामी छलफल गर्छौँ, सेयरिङ गर्छौँ, एक आफ्ना विचारहरू आदान प्रदान गर्छौँ। साथ अनुसार काम भएको छैन, यदि भयो भने कस्ता किसिमले भए, राम्रा पक्ष लेसन लर्नहरू के भए र कसरी अब आगामी दिनमा जान्छ भन्ने हिसाबले पनि 3 दिनमा हामीले छलफल गर्ने कुरा निवेदन गर्न चाहन्छु। र म छोटो प्रस्तुति अगाडि बढाउन म यहाँ अनुमति लिन चाहन्छु। यो समीक्षा कार्यक्रमको उद्देश्य लगभग मैले भनिसकेँ, यसमा भन्नुपर्दा त्यसको विषय छलफल गर्ने र हामी चाहिँ यो मैले अघि नै निवेदन गरिसकेको छु, 3 दिन बसेर जाँदाखेरि प्रतिबद्धतासहित अब आउने। त्यसै गरी हामीसँग मैले भने निजी स्वास्थ्य संस्थाहरू पनि हामीसँग काम गर्नु भएको छ। निजी स्वास्थ्य संस्था हामी अलिकति प्रगति उन्मुख छौँ, केही लोकसेवाहरू सुरुवात भएका छन्, यो राम्रो पक्ष पनि म माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण यसमा लाग्ने सहकार्य गर्ने व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। र यी कुराहरूलाई कन्टिन्यू अब रहेका रिक्त पदहरूलाई क्रमशः खोलेर अब पदपूर्ति भएपछि जनतालाई हामी स्वास्थ्य सेवा राम्रो दिन सक्छौँ भन्ने त्यसको एउटा झलक हो। यसमा स्वास्थ्य कार्यालयको मानव संसाधन हेर्दाखेरि 173 जना मतलब स्वीकृत दरबन्दीमा थायी दरबन्दी 77 मात्रै रहेको छ र बाँकी दरबन्दीहरूलाई पनि छिट्टै खोलेर हामी पदपूर्ति गर्न सक्ने काम गर्न सक्छौँ। तथापि हामीसँग केही छात्रवृत्ति करारका जनशक्ति, केही कार्यक्रम करारका जनशक्ति र अन्य करार गरेर पनि हामीले रिक्त दरबन्दी भने त्यसलाई फुलफिल गर्ने अथवा त्यसलाई व्यवस्थापन गर्ने हिसाबमा चाहिँ अगाडि भइरहेको छौँ। यो चाहिँ यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ, जो सुरुवात भइसकेको बेहोरा पनि निवेदन गर्न चाहन्छु, गर्न खोजेको छु। हाम्रो कुल खर्च प्रतिशत 73 मात्रै, हामीले 73% खर्च गर्न हामी स्वास्थ्य क्षेत्रमा सफल भएका छौँ, जसमा चालु पुँजीगतमा 75.1 चाहिँ हामीले खर्च गर्न सफल भएको छ। हाम्रो एक्सपेन्डिचर त्यस्तो देखिरहेको अवस्था छ।
बेरुजूको अवस्था भन्दाखेरि हामीले अहिले राज्यले एकदमै प्रायोरिटीमा राखेको छ। हरेक पटक हामीले बेरुजूको खर्च गर्नुपर्छ भनेर परिपत्रहरू पनि भइरहेछन् र यसको लागि हाम्रा साथीहरूले प्रयास गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि अझै पनि बेरुजूका कुराहरूमा अझै राम्रोसँग नियमित हुन नसकेका, यो बेरुजूलाई अलिक बढी इम्फासिस नदिएको अवस्था यो एउटा हाम्रो चाहिँ मतलब यसले देखाइरहेको छ भने।
नवशिशु मृत्यु र मातृमृत्युमा लडिराखेको छौँ। विशेष गरी एकतिर त्यो समस्यामा हामी लडिराखेको छौँ भने अर्कोपट्टि फेरि हामी नसर्ने रोगको मृत्युको बढाउमा पनि हामी लड्दैछौँ। त्यसले गर्दाखेरि यो दुईटाको संयोजकतामा काम गर्न अगाडि बढिरहेको छ जनस्वास्थ्य आयुर्वेदिक अस्पतालहरू यो प्रदेशका। रिपोर्टिङ गर्नुहुन्छ आफ्नो आफ्नो टाइममा। नेक्स्ट। र टाइमली रिपोर्टिङमा यो राष्ट्रिय लक्ष्य अनुसार चाहिँ यसको हाम्रो प्रगति कम देखिन्छ, किनभने 88% 4 पटक र 44% 8 पटक गर्भ जाँचको दायरा। यहाँ हामीसँग 160 जना स्कुल नर्सले काम गर्दै हुनुहुन्छ र विभिन्न promotive, preventive, counselling, first aid यो सबै सेवाहरू हाम्रो 160वटा विद्यालय नर्सले प्रदेश एकमा।
नमस्कार, त्यहाँ साउन्ड सुनिँदैन होला।
कुनै महामारी इतिहास कसरी फैलियो भने फेरि इपिडेमियोलोजीको 1 महिनाको तालिम जारी भइसक्नु भएको छ र यहाँ कोशी प्रदेशबाट पनि।
राम्रो सिद्ध गर्नु कतिजना भएको छ तपाईँहरू, अनि तपाईँहरूलाई अन्याय हुन दिन्छ? दिँदैन। त्यो नराख्नु, त्यो कुनै पनि।
धन्यवाद।
यहाँहरूलाई एउटा रिफ्रेस पनि हो, एउटा तालिम जस्तो पनि हो। सबै जिल्लाका प्रमुख।